बल्ल बल्ल गरिब हग्नु बस्यो, तीन बिताको चोके बस्यो भने जस्तो।
कुमारजी, तपाईँले सही पोइन्टको कुरा गर्नुभयो। मेरो बाजे पनि यो देश बनाउँछु भनेर आन्दोलन गर्दै हिँडेको थियो अरे है, मेरो बुवाले भन्नुभएको। र मेरो बुवा पनि यो देश बनाउनु पर्छ भनेर हरेक दिन सङ्घर्ष गर्दै हिँड्नु भएको थियो अरे। र म पनि जब मैले बुझेँ, यो देशको राजनीतिक स्थिति बुझेँ, वस्तुस्थिति बुझेँ, अहिले म पनि यो देश बन्नुपर्छ भनेर म पनि हिँडिरहेको छु। तर मलाई अहिले आएर रियलाइज भयो कि यो देश बन्न त अझै सयौँ वर्ष लाग्ने रहेछ, किनभने हामीले इमान्दार नेताहरू नपाएको रहेछौँ। यो देश त यति सुन्दर पाइयो, धर्म संस्कार संस्कृतिले है भरिपूर्ण, जात जाति भएको, हरेक पहिचान भएको, हरेक भाषा भएको, हरेक संस्कृति भएको है, यति राम्रो है धार्मिक सहिष्णुता कायम गरेर बसेको यस्तो राम्रो समाज पनि हामीले बनाउन सकेनौँ भनेपछि मेरो छोराको पालामा पनि नबन्ने रहेछ भन्ने मलाई अहिले रियलाइज भएको छ। तपाईँ त कराइराख्नु भएको छ कुमारजी।
बल्ल चुलाचुलीमा यहाँ मदन भण्डारी आयो, कमलमा बाटो टुङ्ग्यो।
भ्रष्टाचारको विरोधमा यो देश बनाउनु पर्छ, समाज टोलहरू सबै बनाउनु पर्छ है, सिङ्गो राष्ट्र बनाउनु पर्छ भनेर तपाईँ रातका दिन कराइराख्नु भएको छ। तपाईँको हालत पनि मेरो बाजेको जस्तै हुने रहेछ।